हामी एग्रिमेन्टै गर्न तयार थियौँ, तर एग्रिमेन्ट चाहिँ किन गर्न सकिएन भने अहिले पनि EIA approve हुने र सरकारसित प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट हुने चरणमै छौँ हामीहरू। नेपालका कानुनी प्रक्रियाहरू एकदम लामा छन् यस्ता ठुला परियोजनाहरू गर्नका लागि, त्यही प्रक्रिया हामीहरू पुरा गर्दैछौँ। अब आशा एवं विश्वास छ 180 दिनभित्र हामीहरूले त्यो प्रक्रिया पुरा गर्छौँ र अनि त्यस पछाडि हामी चाहिँ पुरा एग्रिमेन्ट त्यो BOQहरू, बिल अफ क्वान्टिटी राखेरै एग्रिमेन्ट गर्छौँ। त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ उहाँहरू सहभागी हुने भनेर हामीले सम्झौता गऱ्यौँ। यसको अर्थ के हो भने अब लगभग 80% यसको वित्तीय स्रोत हामीहरूलाई जुट्यो। अब 20% वित्तीय स्रोत चाहिँ नेपालबाट र अब बाहिरबाट पनि अरू कम्पनीहरू, नेपाली कम्पनी, हामी जस्तै इन्डिभिजुअलहरूले चाहिँ इक्विटीको रूपमा अथवा स्वपुँजीको रूपमा हामीले जुटाउनुपर्छ। अहिलेसम्म स्वपुँजी जुटाएर यो प्रोजेक्टलाई यहाँसम्म लिएर आइसकिया छ। र यस किसिमले अनि 20% चाहिँ ठुलो भार पनि होइन। एक किसिमले भन्नुपर्दाखेरि यो चाहिँ परियोजनाका लागि वित्तीय स्रोत अबको सुव्यवस्था लगभग भएको अवस्था हो। अब यसलाई जग्गा जुन हामीले लिनुपर्ने हो त्यो जग्गा पनि 90% हामीले ल्यान्ड एक्विजिसन सकिसकेको अवस्था छ, त्यसको प्रक्रिया सुरु भइसकेको अवस्था छ। अरू 10% पनि छिट्टै सुरु त भइसकेको छ, 10% पनि एउटा निर्णायक रूपमा पुग्दैछ। अब चाहिँ वातावरण प्रभाव मूल्याङ्कनको ड्राफ्ट रिपोर्ट आइसकेको छ। त्यो ड्राफ्ट रिपोर्टलाई अब सरकारलाई पेस गरेर त्यो स्वीकृत गरेपछि हामी प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट गर्छौँ। त्यस पछाडि परियोजना चाहिँ अगाडि बढ्छ। यो संसारकै सबैभन्दा लामो केबुल कार प्रणाली हुँदैछ। यसको निर्माण कार्य सम्पन्न भएपछि यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रहने केबुल कार प्रणाली हो यसको युनिक। अर्को कुरो, त्यो क्षेत्रमा जहिले पनि रोडबाट जाँदा रोड त्यस्तै खतरायुक्त, पहिरोको अथवा एक्सिडेन्टको खतरा दुइटै, हवाई रुटबाट जाँदाखेरि पनि त्यस्तै खतरा, हवाई रुट जहिले तहिले नचल्ने, अलिकति पानी आयो तलको रुट बन्द हुने, यी सारा समस्याहरू जुन छन् केबुल कारलाई ती केहीले पनि छुँदैन। सबैका बावजुद केबुल कार राम्ररी चल्न सक्छ। र मुक्तिनाथ मन्दिर भने चाहिँ विष्णुका स्वयम्भू सर्वप्राचीन पौराणिक 8वटा धाममध्ये एउटा धाम हो। त्यसकारण त्यसको आफ्नै महत्त्वपूर्ण छ। केपी ओलीजी प्रधानमन्त्री हुनुहुँदाखेरि इन्भेस्टमेन्ट बोर्डले हामीलाई लाइसेन्स प्रदान गरेर सम्झौता भएको हो। त्यस पछाडि हामीले DPR चाहिँ सबमिट गरेको 3 वर्ष हुन लागिसक्यो। तर EIA मा यति झमेला भयो र यति धेरै एकअर्कामा बाझिने कानुनहरू छन्, त्यो कानुनले गर्दाखेरि क्याबिनेटले नै पास गरेर EIA को लागि सहमति प्रदान गर्नुपर्ने स्थिति आयो र शेरबहादुरजी प्रधानमन्त्री हुँदा EIA को लागि सहमति प्राप्त भयो। आज EIA हामीले कम्प्लिट गरेका छौँ। अब अहिले प्रचण्डजी प्रधानमन्त्री हुँदा EIA complete भएर अब यो कार्यान्वयनको चरणमा पुग्ने सक्ने स्थितिमा पुगेका छौँ। अब यस पछाडि पनि EIA pass गरेर फेरि प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट सरकारसित गरेर हामीहरू अगाडि बढ्छौँ। नेपालको कानुनी झमेला र कानुनी प्रतिकूलता मात्रै नगर्दे पनि धेरै ठुलो सहयोग हुन्थ्यो निजी क्षेत्रलाई। अब यो परियोजनालाई हामीहरूले जुन यसको आर्थिक विश्लेषण गरेका छौँ, त्यो विश्लेषणमा यसले 70 अरबसम्म GDP मा योगदान गर्छ प्रतिवर्ष। 70 अर्ब GDP यसले बढाइदियो भने त्यसको 13% भनेको 9 अरबको हाराहारी त सरकारलाई भ्याट मात्रै प्राप्त हुन्छ, उसको लगानी त केही पनि हुँदैन, जोखिम केही पनि छैन। तर हामीले त यो सबै जोखिम, कर्जा तिर्ने जोखिम, सारा चाहिँ क्यारियरको जोखिम लगाएर यत्रो दुःख गरेर हाम्रो टर्नओभर भनेको 14-15 अर्ब हो। त्यसैबाट तलब दिनुपर्छ, बिजुलीको तिर्नुपर्छ, अरू युटिलिटी तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ, साहुको किस्ता तिर्नुपर्छ, मर्मत सम्भार गर्नुपर्छ। भनेपछि यत्रो नेट बेनिफिट हुन्छ सरकारलाई, सबभन्दा ठुलो नेट बेनिफिट हुने सरकारलाई। तैपनि सरकारबाट अब छैन भन्दाखेरि पोलिटिकल कमिटमेन्ट प्रशस्त देखिन्छ।
अपने आप में इन्वेस्टमेंट रेज करने में सक्षम है। और रही बात सर, जो आप कठिनाइयाँ बता रहे हैं, ये कठिनाइयाँ हर प्रोजेक्ट के साथ कहीं ना कहीं शायद सारी नहीं बट कुछ ना कुछ एसोसिएटेड रहती हैं। टेक्निकल चैलेंजेस हर प्रोजेक्ट में आते हैं, तो उन सब चैलेंजेस को मीट करना, उसमें हम सक्षम हैं।
अब रही बात आपने मुझे बताया क्लियरेंसेस वगैरह की, तो वो सब in due course of time ली जाएंगी। कोई नया प्रोजेक्ट आता है, वो देश की इंडस्ट्री को और टेक्नोलॉजी को उठाता ही है, क्योंकि वहाँ पे जो लोग होते हैं वो काफ़ी सारी चीज़ें समझते हैं, ना केवल उस प्रोजेक्ट से संबंधित टेक्नोलॉजी की, बट उससे रिलेटेड जो काफ़ी सारी और एंसिलरी इंडस्ट्री खड़ी होती है उससे रिलेटेड। जैसे यहाँ पर हम टूरिज़्म की बात करते हैं, जब ये प्रोजेक्ट कंप्लीट होगा तो काफ़ी सारी टूरिज़्म अपॉर्चुनिटीज़ खड़ी होंगी। शायद best in the industry hotels यहाँ होंगे, तो इजाफा तो डेफिनेटली होगा।